चाहिँ डिफाइनमा एमसीसी पनि एउटा हो, बीआरआई पनि हो भन्ने कुरालाई बुझ्नु पर्यो। र त्यसलाई हामीले कसरी प्रयोग गर्ने, त्यो लाइनहरू भनेको तपाईँको जहिले पनि काट्न सकिन्छ। अब तपाईँको यहाँको जुन अहिले जुन के अरे संसदबाट पास हुने कुरा आयो नि त एमसीसी, त्यो संसदबाट अहिले पास गरेर भोलि चित्त बुझेन भने भोलि फेरि डिजल्भ गर्नु भइहाल्छ नि। संसदले अनुमोदन गरेको कुरा नराम्रो भन्ने एकै दिनको कुरा, एक घण्टामा संसद बसेर दुई तिहाईमा अब देशमा एकदमै यसले नराम्रै काम गर्यो होइन, अथवा यसले हानि गर्यो भने त त्यो संसदको बेकममा त्यसै संसदको काम के हो त?
संसदले नै
त्यो उसले पास गर्न सक्छ भने उसले त त्यसलाई फेरि रद्द गर्न सकिहाल्छ नि।
रद्द गर्न ओके।
ठुलो कुरा होइन के।
अब यसलाई जस्तो मैले भने जहिले पनि हिजो पनि अस्ति पनि भनेको छु, हरेक वस्तुको हरेक अवस्थाको दुई पक्ष हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। हामी त सबै वस्तु त इलेक्ट्रोन र प्रोटोनले बनाएको छ। दुधको कुरा गरौँ न, दुध के हो? दुध के हो? अमृत हो कि होइन? आमाको दुध खाएर हुर्के हुन्छ नि। तर दुध म भन्छु, तपाईँ अमृत भन्नु होला, म बिख भन्छु। दुधले खायो भने छेरोटी चलाउँछ। भात के हो? अमृत हो कि? अमृत हो कि होइन? होइन। भात खराब हो, पेट फुटाउँछ होइन? त्यो खायो भने त पेट फुट्छ नि, भात खायो भने विस्फोट हुन्छ। पानी भनेको खराब चिज, पानीले त भित्र लग्यो भने त सबै हाम्रो रगतमा सबै कुरा धोएर पठाउँछ र मान्छे मार्छ। पानीले हामीलाई बगाएर मार्छ, सबै डुबाएर मार्छ। पानी खराब हो भन्नु सकिन्छ कि? ठ्याक्कै त्यही हो। एमसीसी भनेको खराब हो, किनभने अमेरिका हो, अमेरिकाको राजनीति हो, त्यसपछि चाइना हो भनेर त्यो जोडेर लाँदाखेरि त कुतर्क भन्छ नि। तर्क दुई किसिमको हुन्छ, तर्क र कुतर्क। अब म मेरो विचारमा अब म कुतर्क गरौँला तर्क गर्नेहरूको लागि, तर तर्क गर्नेहरूले म उनीहरूको कुतर्क देख्छु के यो होइन, गलत छ, यो राष्ट्रघाती छ भन्नेले राष्ट्रघातीहरूलाई म चाहिँ उनीहरू राष्ट्रवादीलाई चाहिँ उनीहरू कुतर्क गर्दैछन् भन्छु म। म राष्ट्रघाती चाहिँ तर्क गर्दैछु भन्छु के। यो फाइदा छ, किनभने कुनै चिजको पनि पर्फेक्सन त कहीँ पनि छैन के। भने जस्तो त संसारै त छैन। यही घाम छैन, यो अहिले छाया भइसक्यो। घामले यति धेरै दुःख दिन्छ, त्यही पानीले नभई हुँदैन, यति धेरै दुःख दिन्छ। हावा नभई हुँदैन, यी अहिले नै फुरफुरफुर गरेर मेरो कान चिसो भइसक्यो। प्रत्येक विशेष गरेर सूर्यराज आचार्यजीलाई त्यसको उल्टो बाटो खेद्दै हुनुहुन्छ तपाईँ। म रविन्द्र मिश्रजी शब्दजालले त केही पनि भन्दिनँ, तर उहाँको त कामै त्यही हो, शब्दजालले जहिले पनि मान्छेलाई लट्ठ्याएर हराउने। म चाहिँ विशेष गरेर भीमरावलहरू त भाइहरू नि, त देवगुरु हुनु त यिनीहरू त कुज्ञानी भन्छु, ज्ञान पनि छैन, त्यस्तो काम त गर्नु भएन। तर विशेष गरेर सूर्यराज आचार्य पिएचडी जापानबाट पिएचडी गरेको मान्छे र पूर्वाधारको विज्ञ इन्जिनियरले चाहिँ कुतर्क गर्दाखेरि चाहिँ म चुनौती दिन्छु।
भारतको लागि चाहिँ नि दुईटा कुराले चाहिँ हाम्रो इम्पोर्टेन्ट छ, महत्त्व छ भन्छ। के त भन्दाखेरि पानी और जवानी। नेपाल भारतको लागि चाहिँ नेपालको पानी और जवानी, पानी र जवानी, यो दुईटा चाहिँ नि हाम्रो लागि इम्पोर्टेन्ट छ। उसको भारतलाई चाहिँ नेपालसँगको स्वार्थ के छ भने पानी र जवानी हो।
ओके।
जवानी भनेको आर्मी, गोर्खा होइन, किनभने नेपालको मान्छेहरू सबै चाहिँ नि भारतको गोर्खा आर्मीमा भर्ना गर्न चाहन्छ हो।
आर्मी, गोर्खा आर्मी
यहाँ वास्तवमा साँच्चै त्यो इन्डियाको पोलिसी मान्यो भने
भारत सुरक्षा गर्न चाहन्छ अब हाम्रो मान्छेहरू लगेर।
भारतलाई चाहिँ टोटल्ली हामी आत्मसमर्पण गरेर बस्ने हो भने नदी नालाहरू सबै उसलाई सुम्पिएर गरिदिने, अनि हाम्रा जुन जवानहरू काम नपाएर जुन गल्फको चाहिँ त्यो 50 डिग्री सेन्टिग्रेडमा मर्न गइरहेका अथवा काम गर्न गइरहेका, दुःख गर्न गइरहेका छन् नि, तिनीहरू त्यहाँ जानै पर्दैन। तपाईँको 20-30 लाख मान्छेहरू भनेको नेपालको अनइम्प्लोइडहरू इन्डियाले मजाले गोर्खामा चाहिँ नि सबै इन्डियन आर्मी गोर्खा भएपछि नेपाल भनेको अस्तित्व नै रहँदैन।
एमसीसी आएर एमसीसीको कारणले सबैलाई, फेरि एमसीसीको कारणले सेना आयो, अमेरिकन सेना आयो। एमसीसीले गलत गरेर चाहिँ देशमा सबै खत्तम भयो, हाम्रै कारणले होइन कि उसै कारणले। सेना आयो, अमेरिकाले नचाहिँदो हस्तक्षेप गरेर सबै लग्यो भनेदेखि मलाई यहीँबाट झुन्ड्याउनु, मसँग सबै कुरा छ। अथवा म कुनै ठाउँमा रत्नपारको कुनै ठाउँमा पनि कति हजार युवा खटाउने हो, अथवा को को ढुङ्गा हान्नु, गोली हान्नु, सबैले मलाई हत्या गरेर मेरो कण कण रगत रगत चुस्नु, झुन्ड्याउनु पहिला मारिदिनु, जेल हाल्नु, देश गर्नु होइन हो त्यो चाहिँ।
तर एमसीसी पास गर्नु।
तर एमसीसीले गल्ती गर्यो भने म चाहिँ पास गर्दा नराम्रो हुन्न भन्ने मान्छे, फाइदै फाइदा छ। किन
तपाईँको इन्डियाको चाहिँ पाकिस्तान वार हुँदाखेरि पनि हाम्रै नेपालीहरू त्यहाँ मर्न जाने हो होइन, त्यहाँ जहिले टाइम टाइम हुन्छ नि, नेपाली नै हो नि त्यहाँ। इन्डियन आर्मी भनेर जुन जान्छ नि त्यहाँ त त्यो फ्रन्ट लाइनमा चाइनासँग लड्दाखेरि पनि नेपाली आर्मी नै पठाउने उनीहरूले। त्यसकारण भारतलाई के चाहिएको छ भने भारतको लागि चाहिने सेनाहरू नेपालबाट रिक्रुट होस्, नेपाली चाहिने जुन तन्डेरीहरू होइन, नेपाली युवाहरूलाई चाहिँ भारतको चाहिने आर्मी बनाउनु छ, मर्सिनरी।
ओके।
मर्सिनरी भनेको देश एउटा के भने आफ्नो देश छोडेर अर्को देशमा सिपाही बन्न जाने होइन, त्यो चाहिँ उसको लागि इन्ट्रेस्ट। अर्को भनेको हाम्रा नदी नालाहरू चाहिँ नि भारतले चाहिँ आफूलाई चाहिने जस्तो प्रयोग गर्ने। त्यसपछि चाहिँ नि उसले नेपाललाई चाहिने जति चाहिने नेपालको विकास चाहिँ अहिलेभन्दा 10 गुणा चाहिँ हुन्छ।
त्यो बाहेक त केही पनि छैन।
तर भारतलाई सुम्पिएको त्यो दिएपछि हाम्रो जवानहरू चाहिँ नि होइन वर्षको चाहिँ नि 1-2 लाख भनौँ न उसलाई रिक्रुटमेन्टमा भारतमा दिइदिने, अनि हाम्रो नदी नालाहरू सबै उसलाई चाहिने जस्तो जे जे बनाउनुपर्छ, बाँध बनाउनुपर्छ, के के गर्नु, उसलाई पानी लाने होइन, त्यो गरिदियो भने भारत चाहिँ नेपालसँग खुसी हुन्छ।
ओके।
तर नेपालीहरूको साँच्चै विकास हुन्छ त त्यसले होइन? नेपालको चाहिँ स्वाभिमान चाहिँ रहन्छ त सक्यो।
क्वेसन त त्यहाँ छ।
नेपाल भनेको खालि त्यो एउटा नक्कली एउटा देश जस्तो मात्र हुन्छ, भारतको चाहिँ नि एउटा उपनिवेश हो होइन।
कठपुतली भयो।
त्यसकारण भारत र नेपालसँगको आर्थिक विकास जे भने पनि उसको पोइन्ट चाहिँ नेपालको, उसको आँखा चाहिँ नेपालको जलस्रोत र नेपालका चाहिँ युवाहरूमा चाहिँ इन्डियामा चाहिँ भर्ती गर्ने होइन त।
ओके।
किनभने मलाई त यो देशमा व्यापार गर्नु छ कि व्यापार नगरिकन देश विकास हुँदैन। के को व्यापार गर्नु? मेरो बिक्ने कुरा नै बिजुली हो पहिलो। किन्ने साहुहरूसँग पनि कुरा गर्नु पर्यो नि त, होइन? तपाईँ किन्नुहुन्छ भनेर भन्नु पर्यो। भारतै हो ठुलो साहु, त्यसपछि मात्रै बङ्गलादेश होला, चीन होला, होइन, अरू होला। त्यस कारणले गर्दाखेरि यो कुरा त कुरा गर्नु पर्यो, त्यसमा पनि न्यु खोज्ने। अर्को कुरा मलाई चाहिएको छ यहाँ पर्यटनको विकास, त्यसबाट म धनी हुन चाहन्छु। म बिजुली बेचेर अनि पानी बेच्ने, पानी पनि बेच्नुपर्छ। नेपालको पानी त दिनको 1 अरब लिटर पानी बेच्नुपर्छ भन्छु समयमा। हिमालयन वाटर, फ्रेस वाटर भनेर 1-2 रुपियाँ बोतलमा बेच्यो भने पनि अथवा 2 रुपियाँ लिटरमा बेच्यो भने पनि हामीलाई 1 अरब 2 अरब दिनको आउँछ, होइन?
ओके।
60 अरब महिनाको आउँछ, 7 खरब 8-10 खरब त हामीलाई वर्षको आउँछ।
त्यसको
बाटो चाहिँ इन्डियामा अबको 20 वर्षमा कम्तीमा दिनको चाहिँ यस्तो पानी, जारको पानी चाहिँ दिनको उनीहरूलाई 10 अरब लिटर, के भने अब उनीहरूको त 1 अरब मान्छे छ, 1 अरब मान्छेलाई 20 अरब लिटर चाहिन्छ भने पिउने चाहिँ 1 लिटरको दरले पनि पियो भने 1 अरब लिटर पानी त पिउने हुन्छ। उनीहरूको 5 लिटरमा 1 लिटर नेपालीको पिउँछ कि, यहाँको त हिमालको माथि स्प्रिङको भयो नि त। त्यस कारणले उनीहरूले पिउने सस्तो पनि हुन्छ। भनेपछि त्यसको लागि त बाटो चाहिएन, इन्डियै पठाउनु पर्यो। त्यसपछि हामी त पर्यटक, हाम्रो लागि सबभन्दा राम्रो पर्यटकहरू आउने भनेको हिन्दुस्तानकै मान्छे हो कि इन्डियन हो नि। त्यसपछि चाइनिज हो। बाटो खुल्नु परेन, दोहोरो मान्छे आउनु परेन, हवाईजहाजमा मात्रै आएर त हुँदैन। अब उनीहरू त बिहान विकेन्डमा आउँछ, यहाँ त सामान खाजा सबै हामीले के भन्छ तयार गरेर उनीहरूलाई पठाइदिनुपर्छ। उनीहरूलाई काउली चाहियो भने यहाँबाट पठाइदियो, लिएर आउनुहोस् है, घुम्न आउनुहोस्, लानुहोस् भन्नु पर्यो, होइन? जति मसला दिनु पर्यो, दुध चिजहरू सबै यहाँ बिक्री गरेर खुवाएर यहाँ खुसी बनाएर कम्तीमा पनि 1 लाख रुपियाँ असुल गर्नु पर्यो एकजनाबाट। अनि त्यसो गर्दा त मान्छे आउनलाई बाटो चाहिएन, असल बाटो चाहिएन। फेरि हामीलाई त पटनाबाट यहाँ हामी 3 घन्टामा सबै नेपालको माथि हिमाल के अरे मध्य पहाड आएर घुमिसकोस् र अनि फेरि शुक्रबार आओस्, त्यसपछि आइतबार ठ्याक्क बेलुका पुग्यो भने त पुग्यो, 2 दिनको विकेन्ड।
फराकिलो बाटो चाहियो।
यो तरिकाले सोच्नु पर्यो कि खालि अमेरिका दादागिरी गर्छ नि, चाइनाले रिसाउँछ। चाइनालाई
अब अमेरिकाको चाहिँ के छ त भन्दाखेरि तपाईँको यो टिबेटको जुन केस छ नि, त्यसमा अमेरिकालाई पनि त्यो टिबेट, अमेरिकाको आँखामा टिबेट एउटा स्वतन्त्र देश हो, पहिले थियो पनि होइन। अझ पहिले त नेपाल र टिबेटको चाहिँ छुट्टै चीनसँग सम्बन्ध थिएन। नेपाल र टिबेट ठाडै दुईटा देश जस्तै नै व्यवहार गर्थ्यो नि झन्डै 60-70 वर्ष अगाडिसम्म पनि होइन। त्यसकारण चाहिँ अमेरिकाले चाहिँ के खोज्छ भन्दाखेरि अब इन्डिया र चाइना अल्टिमेटली पछि इन्डिया पनि मोबिलाइज गर्नु खोज्छ अमेरिकाले, तर सजिलो चाहिँ सानो एउटा ठिक्क, किनभने नेपालमा चाहिँ अमेरिकाले चाहिँ नेपाललाई चाहिँ प्रयोग गरेर त्यो टिबेटको इस्युमा चाहिँ नि ऊ जान चाहन्छ। त्यसकारण टिबेटको इस्यु भनेको यस्तो सेन्सिटिभ इस्यु हो कि चीनले चाहिँ नि हैन, चीनको लागि चाहिँ चीन एकदमै जिलस छ। चीनले चाहिँ त्यो टिबेटमा कसैले आँखाले समेत पनि हेर्न दिँदैन उसले, हैन। अब यी स्वार्थहरूमा चाहिँ यो एमसीसी यिनीहरू भनेको त यो त्यसमा बीआरआई एमसीसी भनेको चिज उनीहरूको आफ्नो स्वार्थ चाहिँ नि कतैबाट चाहिँ दखल नहोस् भनेर उसले नेपाल एउटा त्यसको नेपालको जुन स्ट्राटेजिक पोजिसन छ नि त्यो पोजिसनमा ऊ चाहिँ नि आफ्नो प्रभाव
ऱ्याटिफिकेसन भनेको चाहिँ अनुमोदन भन्छ के। सबै सन्धि सम्झौताहरू त नेपालले धेरै अनुमोदन गरिसकेको छ सदनले। यो चाहिँ ठुलो यो अनुमोदन गर्नु पर्ने कारण पनि कसैले राजनीतिक दलको माननीय त्यहाँको सांसदहरू हुन्छ नि, मन्त्रीहरूले चाहिँ हस्तक्षेप गर्छ कि गरेरै त अहिलेको जति पनि आयोजनाहरू चाहिँ 20 वर्ष लाग्ने लथालिङ्ग भएको त्यो कारणले के हो, राजनीतिक हस्तक्षेप।
लथालिङ्ग भएको नि, 2 वर्ष लाग्ने 20 वर्ष भयो।
आफै सांसद छ, आफै ठेकदार छ, दाजु सांसद छ, भाइ ठेकदार छ, होइन? के अरे आफ्नो पार्टीको चाहिँ नि सांसद छ अथवा मन्त्री छ, आफ्नो कार्यकर्ता ठेकदार छ अथवा केही न केही। त्यसो गर्दाखेरि जम्मै यो नाफाखोरी अथवा स्वेच्छाचारी हुन्छ भनेर चाहिँ यसमा त्यहीँ नै गऱ्यो भने त कम्तीमा पनि अलिकति रोक्न त सक्छ नि, हो यो त धेरै अपराधी काम हुन्छ भनेर होस् भनेर सांसदहरू देशको प्रति प्रत्येक मान्छेलाई जनमत गराउन त मिलेन, तर जनमत सङ्ग्रह नै हो नि त संसदमा लाउनु भनेको त होइन। त्यहाँ 51% चाहिँ यसलाई सिम्पल बहुमत होइन, साधारण बहुमतले भए पनि यसलाई ओके गराउनु पर्यो भने छलफल होस् भन्नु खोजेको छ नि।
ओके गराउनु पर्यो हैन।
हैन। त्यो चीनको बीआरआई भनेको पनि चीनलाई चाहिँ त्यो अमेरिका र यताउताबाट जुन आक्रमण गरिरहेको त्यसलाई प्रोटेक्सन गर्नलाई एउटा सफ्ट वालहरू पनि हो त्यो, हैन, ताकि उसले चाहिँ बिजनेस व्यापार र आर्थिक उसमा उसको हात माथि परेपछि।
ओके
अब यसमा चाहिँ टिबेट एउटा क्रुसियल पोइन्ट छ। इन्डियाको लागि चाहिँ नेपालको जलस्रोत र यो जवानहरू, मगुरालीहरू हैन, सेठा मगुरालीहरू, मगुराली सेठा पनि होइन, तामाङ लिँदैन नि त्यति, शेर्पा लिँदैन, मगर गुरुङ राई लिम्बू, यो चारवटालाई चाहिँ सबै इन्डियामा लगेर उसले चाहिँ गोर्खा बनाउनु पायो भने सायद विश्वमा एउटा इन्डिया पनि ठुलो एउटा सैनिक शक्ति चाहिँ हुन्छ उसको चाहना। किन उसले पाकिस्तानमा लड्दाखेरि पनि सैन्य यही प्रयोग गरेको थियो, बङ्गलादेशमा युद्ध हुँदाखेरि नेपाली नै प्रयोग भएको थियो, यो चीनसँग लड्दाखेरि पनि नेपाली नै प्रयोग भएको देखिन्छ। अब अमेरिकाको इन्ट्रेस्ट चाहिँ नि हामी आफैले थाहा नहुँदाखेरि पनि जुन 2007 सालमा नेपाल राणाबाट मुक्त भयो नि, प्रजातन्त्र सुरु भयो नि, सबैभन्दा पहिले नेपाललाई चाहिँ देश हो भनेर रिकग्नाइज गर्ने अमेरिकन हो। सबभन्दा पहिले नेपालमा चाहिँ आर्थिक सहयोग दिन आएको पनि अमेरिकन हो क्या, चीन पनि होइन, इन्डिया पनि होइन।
ओके
त्यसकारण अमेरिकाको चाहिँ नि नेपालमा आउने भनेकै डेभलपमेन्टको प्रोजेक्ट्स मार्फत चाहिँ नि नेपालमा ऊ एकदम सफ्ट प्रेजेन्स, नरम खालको उपस्थिति चाहिँ नि ऊ नेपालमा बसिरहन्छ। त्यसकारण एमसीसी भनेको त्यस्तै नरम खालको एउटा उसको आफ्नो स्वार्थको उपस्थिति हो।
चाइना भनेको हाम्रो, भारत भनेको हाम्रो पहिलो पार्टनर हो, पहिलो पार्टनर इक्वल हो सबै, चाइना र भारत बराबर हो, तर ट्रेडिङमा त पहिलो पार्टनर हो नि त भारत।
ओके।
फेरि एक्सेस भएको हुनाले चाइना दोस्रो पार्टनर हो। भारतले दुःख दियो भने चाइनासँगै गुहार्नुपर्छ, चाइनाले दुःख दियो भने भारतसँगै गुहार्नुपर्छ। यो दुइटाले दियो भने अमेरिकासँग पनि गुहार गर्नुपर्ने हुन्छ नि कहिलेकाहीँ त, होइन? त्यो भन्न सकिँदैन कि मान्छेको त के के हुन्छ, यो घुमिरहन्छ। तर पनि त्यो नहोस्, हामीले व्यवहार गर्ने त उनीहरूसँग समान हो सबै, हामी त असंलग्न हुने हो। कोही देशसँग पनि कुनै पनि सैनिक के अरे गठबन्धन गर्नु हुँदैन नेपालले कुनै हालतले, होइन? अब कि चीन र भारत एउटै भयो भने हामी पनि हुन्छौँ एउटै भनेर भने म त त्योमा तयार, ल एउटा एसियन देशै बनायो भने चाहिँ म त एसियन युनियनमा तयार छु।
तर डाक्टर साहब यस्तो छ नि त, सम्झौतामा त इनकेस मन नपरेको खण्डमा 30 दिनभित्रमा नेपाल सरकारले त्यो सम्झौता खारिज गर्न सक्छ भनेको छ नि त।
होइन। अब होइन, ठिक छ। अब मैले चाहिँ त्यो जुन अहिले एमसीसी को सम्झौता छ नि,
त्यही त सम्झौता इनकेस एमसिसीबाट त्यस्तो कुरा कुनै पनि नेपालको सार्वभौम विरुद्धमा काम भयो भने अथवा त्यस्तो सैनिक ल्याउने अथवा कुनै पनि काम भयो भने 30 दिनभित्र नेपाल सरकारले सूचना जारी गरेर त्यो सम्बन्ध जुन सम्झौता चाहिँ विच्छेद गर्न सक्छ भनेर लेखेको छ नि त।
अब यसो गरौँ, म चाहिँ त्यो लाइन बाई लाइन जान नचाहेको कुरा के छ भन्दाखेरि तपाईँको एटिच्युड, तपाईँको नीति तपाईँ क्लियर छ भने ती कुराहरू लेखेको कुराहरू जुन एग्रिमेन्ट लेखेको कुरा त कुनै पनि बेला चाहिँ त्यसलाई चाहिँ रद्द गर्ने प्रावधानहरू हुन्छ। तपाईँको एमसिसीले तपाईँलाई फाइदा गरेन, हानि गर्यो भने त त्यो बन्द गर्नलाई त कुनै पनि बहाना चाहिँ नि त्यस्तो खालको त्यो एग्रिमेन्ट साग्रिमेन्टले रोक्दैन के।
ओके, एकैछिनमा हुन्छ।
एकैछिनमा हुन्छ। तपाईँ फेरि संसद बस्नु न, नेपालको संसदले एमसिसीमा चाहिँ यसरी हामीले हानि गर्यो त्यस कारण हामी एमसिसी बन्द गर्छौँ भनेर संसदले पास गरेपछि त त्यो फेरि सकिहाल्यो नि।
ठिक छ, त्यसो भने अमेरिकन उनीहरूले चाहिँ किन चाहिँ यस्तो तरङ्ग फैलाइराखेको छ त केही कम्युनिस्टहरूले होइन, र केही राजावादी र हिन्दूवादीले सबैभन्दा एकदम विरोध गरेको देखिन्छ, तपाईँले पनि देख्नुभयो होला होइन। यो राष्ट्र सकिहाल्छ, नष्ट हुन्छ। यहाँ चाहिँ इस्ट इन्डिया कम्पनीले त्यो ब्रिटिसमा जुन गरेको थियो भारतमा आउँदाखेरि त्योभन्दा पनि खतरा हुन्छ, यो सुगौली सन्धिभन्दा पनि खतरा हुन्छ भनेर पो यहाँ त त्यस्तो प्रोपोगन्डा मचाएको छ।
होइन, खतरा त के भने म अफगानिस्तानमा बसेको मान्छे, काम गरेको मान्छे, इराकमा बसेर काम गरेको, सिरियामा बसेर काम गरेको मान्छे हुँ। मलाई भन्छ तपाईँलाई थाहै छैन सिरियालाई यस्तो गरे, इराकलाई यस्तो, इराकमा बसेर त्यही काम गरेर आउने, त्यही समस्या समाधान गरेर आउने मान्छे यहाँ चाहिँ अफगानिस्तानमा कि त्यो इराकी अमेरिकनले गरेको भने इराकीले गरेको समस्या हो त्यो।
म चाहिँ त्यो जुन कन्ट्र्याक्ट एग्रिमेन्ट छ नि त्यसमा लाइन बाई लाइनमा जानु आवश्यक छैन कि।
ओके ओके,
यो एक प्रकारको मूर्खता हो कि अहिले जुन टेलिभिजन बहसहरू भइरहेछ नि, केही सूर्य आचार्य, केही लीलामणि पौडेल, को को त्यो कि देव, यिनीहरू चाहिँ त्यो पानामा लाइन बाई लाइन गरिरहेछ नि, त्यसको अर्थ अहिलेको महत्त्वपूर्ण कुरा होइन कि।
हजुर
त्यसको अहिलेको महत्त्वपूर्ण कुरा भनेको नेपालको चाहिँ भू राजनीतिमा आफ्नो खेलको भूमिका,
यो एमसिसी लाई धन्यवाद दिन चाहन्छु र यसलाई भन्दाखेरि किनभने एमसिसी को यसको फुल फर्म त सबैलाई थाहा छ होइन, तैपनि मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्नेको यो संस्थाबाट सुरु भएको। तर एमसिसीले गर्दाखेरि नेपालमा अति धेरै ठुलो काम गरेको छ। म भयङ्कर खुसी छु। यसले चाहिँ सकारात्मक चेत हरेक नेपाली नागरिकलाई दिएको छ।
यो राम्रो कुरा हो नेपालको लागि चाहिँ। अब नेपाल चाहिँ नै राजनीतिक एउटा जुन यात्रामा एक तहमा एक खुड्किलो माथि पुग्यो। अब यसले अलिकति गम्भीर विषयवस्तुमा साधारण जनताले पनि विषयमा चासो राख्ने र सोसियल मिडिया मार्फत आफ्नो मनमा लागेको, अब आफूले जाने जस्तो आफूलाई आफ्नो पूर्वाग्रह अथवा आफ्नो इच्छा अनुसारको मानिसहरूले अभिव्यक्ति गरिरहेछ। त्यसले चाहिँ नेपालको भविष्यको जुन चाहिँ अहिलेसम्म गम्भीर रूपमा नलिएको जुन परराष्ट्र अथवा कूटनीति, परराष्ट्र नीति र विकास र रक्षा, यो विषयमा चाहिँ अहिलेसम्म जनताले त्यति साह्रो होइन भ्याउ नपाएको, त्यसमा चाहिँ अहिले बोल्न थालेछ।
हजुर,
गलत कोही होला, कोही सही होला, सही गलतको विषय अहिले चाहिँ इम्पोर्टेन्ट छैन।
ओके,
तर विषयवस्तुमा मान्छेहरूले आफ्नो एउटा अभिमत दिइरहेछ, त्यो एउटा इन्ट्रेस्ट जगाएको छ।
अथवा इन्ट्रेस्ट जगाएको छ भनौँ।
र पोलिटिसियनहरूलाई पनि उनीहरूले अब नजानिकन एउटा ढाँट्ने जस्तो खालको सतही कुरा अभिव्यक्त गर्थे भने अब उनीहरूलाई चाहिँ समात्न थालेछ। अब के भनेको यो के हो भन्ने किसिमको राजनीतिज्ञहरूलाई पनि गाह्रो भइरहेछ अहिले।
ओके,
नै छ अमेरिका, तर 60 वर्ष त लगातार यति धेरै सबैभन्दा ठुलो डोनर, संसारको सबैभन्दा धनी राज्य पनि उही नै हो, अनि सबभन्दा धनी डोनर पनि उही नै हो। नेपालको विकासको इतिहासमा केलाएर हेर्दाखेरि अर्थतन्त्रमा कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार, यो चारवटा क्षेत्रमा त कुनै कसैले पनि अमेरिका जतिको गरेकै छैन, होइन, गरेकै छैन सुरुदेखि अहिले अन्तसम्म।
इभन चाइना र भारतले पनि गरेको छैन त्यति।
चाइना त भर्खर, चाइना त दिनै सकेको छैन, ऊ आफै गरिब थियो त, ऊ आफै माग्ने थियो।
त्यो त आशंका मात्र होला नि डाक्टर।
अब त्यो
त्यसो भने त मङ्गोलिया जुन चिनको आफ्नै छिमेकी हो नि त, मङ्गोलियामा त त्यो त एप्लाई गरेर पनि अहिले उहाँहरूले 65% मानिसहरूले त्यहाँ स्वच्छ खानेपानी एमसीद्वारा चाहिँ सबैभन्दा बेस्ट उदाहरण नै मङ्गोलिया लिँदो रहेछ होइन। त्यसो भने चाहिँ चिनलाई घेर्ने रणनीति भइदिएको भए मङ्गोलियाबाट नै चिनलाई चाहिँ आक्रमण गर्थ्यो होला नि त, होइन र? जहाँ जहाँ एमसिसी पुगेको छ त्यहाँ त कुनै पनि सैनिकहरूले आतङ्क मचाएको छैन, त्यहाँ त काहीँ पनि देखिँदैन, कुनै देशमा देखिँदैन।
छैन,
अब अफगानिस्तानको कुरा ल्याउँछ, त्यो त अफगानिस्तानको त फेक कुरा हो, त्यहाँ त टेरोरिजमको समस्या भएको। इराकको कुरा ल्याइन्छ, त्यहाँ भनेको न्युक्लियर हतियार सम्बन्धी सद्दाम हुसेनसँगको सम्बन्धको कारणले गर्दाखेरि भएको हो होइन।
हजुर
जहाँ जहाँ एमसिसी पुगेको छ त्यहाँ त एमसिसीले राम्रै काम गरेको देखिन्छ।
हजुर,
अनि यहाँको मानिसहरू चाहिँ किन आतङ्कित भएको छन् त?
चल्दै गरेको समस्याहरू हुँदै गरेको त डिटेल थाहा छ। फेरि म त यस्तै प्रोजेक्टहरूमै काम गरेर, युएनकै प्रोजेक्टहरूमा काम गरेर, अमेरिकन प्रोजेक्टहरूमै काम गरेर चाहिँ बसेको हुनाले यो त गजब राम्रो छ, निशर्त छ। फेरि निशर्त भनेको शर्त झनै 20वटा शर्तहरू राखेको छ। कस्तो देशलाई दिने भन्दाखेरि जहाँ मानव अधिकार छ, जहाँ पारदर्शिता छ, जहाँ लोकतान्त्रिक व्यवस्थाहरू चाहिँ व्यवस्थित छ, यस्तो यस्तो कुराहरू चाहिँ जहाँ भ्रष्टाचार एकदमै कम छ, कम हुने कमिटमेन्ट गर्छ सरकारले, त्यस्तो 20वटा चाहिँ बुँदाहरू चाहिँ यो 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 त्यसलाई इन्डिकेटर पनि भन्छ इङ्ग्लिसमा। तर जे होस् त्यसको चाहिँ कस्तो कस्तो शर्तहरू पुरा गर्नुपर्छ भन्दाखेरि यो यो शर्त, मानव अधिकार 1 नम्बर, लोकतन्त्र 2 नम्बर, पारदर्शिता 3 नम्बर, भ्रष्टाचार रहित 4 नम्बर, यस्तो यस्तो सम्पूर्ण शिक्षा ठिक, स्वास्थ्य ठिक, सबैलाई पहुँच आदि आदि गर्दाखेरि चाहिँ ए मानवोचित अमेरिकाले जुन अभ्यास गर्दैछ त्यसको चाहिँ ठिक रहेछ भनेपछि नेपालले 16वटा त्यो मापदण्डहरू भनौँ अथवा त्यो प्रावधानहरू शर्तहरू चाहिँ पुरा गरेपछि ल त्यहाँ दुईवटा छ होइन, थ्रेसहोल्ड भन्ने चाहिँ सुरुको प्रारम्भिक कुरा माग चाहिँ त्यो 20वटा मध्येमा सायद 10वटा मात्रै पुरा गर्नेलाई अलिक थोरै पैसा दिन्छ, दिन्छ दियो, तर त्यो 16वटा पुर्याउनु भने त अलमोस्ट 15 माथि चाहिँ पुरै गरेको भन्ने भएको हुनाले यिनलाई चाहिँ कम्प्याक्ट भन्ने हुन्छ नि। कम्प्याक्ट भनेको थ्रेसहोल्ड भनेको कम पैसामा सानो काम गर्ने, तर कम्प्याक्ट भनेको चाहिँ ठुलो काम गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ यो दिएर का चाहिँ धनी राष्ट्र, ठुलो राष्ट्र र चाहिँ शक्तिशाली राष्ट्र पनि भएको हुनाले 60 वर्ष लगातार 70 वर्षकै लगातार रूपमा हेर्दाखेरि कृषि, शिक्षा होइन, स्वास्थ्य र पूर्वाधार यस क्षेत्रमा त नेपालमा गन्ने हो भने यति धेरै छ कि यो विरोध त उसको दादागिरीलाई त सबैले विरोध गर्छ। मेरै बाउ पनि दादा छ भने म ओ बाउ होस गरे भन्छु होला, म तै भनेर भन्छु होला। त्यस कारणले अमेरिकालाई भन्नुपर्छ, तर चाकडी गर्नु पनि कुरा आएन। तर एमसिसी प्रोजेक्ट चाहिँ अमेरिकाको युएसएआइडी मार्फत आएको योभन्दा कति कति गुणा 70 वर्षमा त 60 वर्षमा कति खरब आयो होला होइन। अब यो वर्ल्ड ब्याङ्कको पनि अमेरिकाको प्रभाव हो, आइएमएफ उनीहरूकै सबै कुराहरू हेर्दाखेरि जहाँसम्म लाग्छ एमसिसीले चाहिँ धेरै ठुलो बहस उठायो, चेतना जगायो।
तर तपाईँ मङ्गोलियाले उसको परराष्ट्र एउटा कूटनीति डिसाइड गरिसक्यो, उसले निर्णय गरिसक्यो, उसलाई अमेरिका चाहिन्छ भन्ने निर्णय गरिसक्यो। त्यसमा उस होइन, अब त्यो चाहिँ नि हाम्रो जस्तो त्यो मङ्गोलियाबाट सिक्ने चाहिँ कुरा आयो।
अथवा चीन पनि चाहिन्छ भनेर भनेको छ नि त उसले त। हजुर हजुर।
अब हामीले नेपालीले अमेरिकालाई पनि, चीनलाई पनि, भारतलाई पनि कसरी चाहिँ नि सन्तुलनमा ल्याएर उनीहरूको चाहिँ कसरी उनीहरूलाई प्रयोग गर्ने होइन, उनीहरूसँगको पार्टनरसिप अथवा उनीहरूसँगको चाहिँ साझेदारी। अब हामीले त्यही त मेरो विचार के छ भने हामीले अमेरिकासँग पनि हाम्रो साझेदारी हुनुपर्छ, चीनसँग पनि हुनुपर्छ, भारतसँग पनि हुनुपर्छ। अहिले मुख्य तिनवटा होइन, त्यसपछि त्यहीसँग जोडेर जापान आउला, कोरिया आउला होइन, अथवा को को आउला। यो तिनटैसँग चाहिँ हामीले कसरी हाम्रो कूटनीतिक अथवा हाम्रो यो सबै कुराहरूमा कसरी उनीहरूसँग सम्बन्ध गाँच्ने भन्ने कुराको खुबीमा अब मङ्गोलियाले यदि चाहिँ चीनसँग पनि ब्यालेन्स गरेको छ उसले होइन, एमसिसी लिएर अमेरिकासँग पनि ब्यालेन्स गरेको छ, त्यो दुइटैको सहयोगबाट आफ्नो देशको विकास पनि गरेको छ।
ब्यालेन्स गरेको छ पनि भएको छ।
त्यस्तै नीति चाहिँ हामीले अपनाउनु पर्ने हो कि। एउटा इस्यु चाहिँ चीनको चासो नेपालमा अरू केही पनि छैन। नेपालको विकासको लागि चीनले कहिले चासो लिएको छैन, इतिहासमा हुन्थ्यो, उसले त्यस्तो लगानी गरेको पनि छैन।
चासोले त विकास हुन्थ्यो।
सानोतिनो उपहारको रूपमा एउटा दिएको होला, त्यो त अब गरिब देशलाई होइन, सबैले माग्नेलाई दिएको जस्तो खालको मात्र हो कि, मगन्तेलाई खान पाएकोलाई यसो एक दुईवटा रोटी खुवाए जस्तो मात्र हो।
त्यो त अब सबै देशले निरन्तर गरिरहेका छन्।
प्रारम्भिक तयारी भन्छ क्या त्यसलाई। प्रारम्भिक तयारीमा धेरै देशहरूले 6 महिनामै गर्छ प्रारम्भिक तयारी, हाम्रोमा चाहिँ 5 वर्ष लाग्यो।
प्राविधिक तयारी नै।
11देखि 12देखि 17 भनेको चाहिँ 5 वर्ष लाग्यो होइन। त्यो 5 वर्षमा पनि सबै तयारी भएर चाहिँ 6 महिनाभित्र हुनुपर्नेमा यो 4 वर्ष भइसक्यो, 17देखि 21 भइसक्यो। 5 वर्ष उता त गइगयो, अनि 4 वर्ष पनि यता गइसकेको हुनाले 10 वर्षको हाराहारी भइसक्यो सुरु भयो। संसारको देशहरूले चाहिँ दुई दुईवटासम्म लिइसक्यो यो अवधिमा।
एउटैले।
जस्तो मङ्गोलिया भनेको कुरामा
होइन, अरू पनि छ, तर मङ्गोलियामा चाहिँ काम गरेर पनि गजब भएर फेरि अर्को त्योभन्दा गजब
65% जनताले त स्वच्छ खानापानी पायो भनेर त्यहाँ भनेको।
सबै ठाउँमा छ नि, सबै ठाउँमा राम्रो भएको छ। त्यस कारण तर एउटा कुरा बुझ्नुपर्ने र त भनी पनि रहेछ एमसिसी अहिले चाहिँ राम्रो भयो कि, किनभने थाहा भयो नि मान्छेलाई, चेतना जाग्यो।
हामी कुनै चीनको पक्षमा लिएर हामी यो एमसीसी को विरोध गर्ने अथवा अमेरिकाको पक्षमा लिएर यो बीआरआई को विरोध गर्ने, हैन, अथवा चाहिँ नि हामी इन्डियाको पक्ष लिएर चीनसँग अलिकति टाढिएको जस्तो देखाउने, किन हाम्रो मधेसीवादी पार्टीहरूमा बढी इन्डियासँग प्रस्ताव छ, अनि चीनको कुरा आएपछि अलिकति क्रिटिकल एउटा आँखा हेर्ने जस्तो टाइम टाइममा देखिन्छ नि, त्यस्तो खालकोले चाहिँ नेपाललाई कहीँ पनि पुर्याउँदैन भनेको क्या।
हजुर हजुर, ओके, ठिक छ।
एउटा कुनै पनि पक्षमा हामी एउटा ध्रुवमा लाग्नु हुँदैन, हामी सबैलाई।
सन्तुलन, ब्यालेन्स।
तर त्यो ब्यालेन्स भन्दा पनि तिनटैलाई प्रयोग गर्नुपर्छ भनेको क्या। हामीलाई एमसीसी पनि चाहिन्छ, हामीलाई बीआरआई पनि चाहिन्छ, हामीलाई भारतसँगको साझेदारी अथवा भारतसँगको सम्झौताहरू पनि चाहिन्छ।
तर मेरो विचारमा त म राष्ट्रघाती भएदेखि यस्तो राष्ट्र बनाउनलाई यत्रो पैसा ल्याउनुपर्छ भन्छु र होइन। अब त्यो मान्छे जो छ उनले गाउँ छोडेर आएर यहाँ काठमाडौँमा के भन्छ अर्काकै ठाउँ भनौँ न, आफूले जन्मेको ठाउँ त महत्त्वपूर्ण हुन्छ नि। अनि यहाँ फेरि धेरैजना विरोध गर्नेहरू यहाँ मात्रै होइन, विदेशमा बसेर फेसबुकमा जान्नु छैन, पढेको छैन, समस्या छ। एउटा चाहिँ सूचना मात्रै छ, यथार्थ के हो ज्ञान छैन। हामी त सूचित किताब पढेर सूचना मात्रै प्राप्त गरेका छौँ नि, ज्ञान बुद्धि विवेक सिप र आँट नभएको मान्छे छौँ नेपालमा। राजनीति गर्ने अहिलेको शेरबहादुरदेखि तलसम्म एक्ज्याक्टली त्यो भएको हुनाले समस्या भएको बुझ्दैनन्।
त्यही भएर त 70 लाख विदेशमा युवाहरू छन्।
त्यो अनि हल्ला के सूचनाले त हल्ला गर्छ, सूचनाले किताबमा त हल्ला मात्रै हो नि, यथार्थ देखेकै छैन नि। अनि झन् अखबारहरू पत्र पत्रिकाले त हल्ला गरेपछि त अब काग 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 भन्यो भने ए काग उडे के अरे काग उड्नु के अरे उडेको कागलाई खेद्नु जान्छ, कान यसो समात्यो भने त हिँडेर छ। अहिलेसम्म भनेको सबभन्दा एमसिसीको राम्रो पक्ष र कागले जतिसुकै जे गरे पनि राम्रो पक्ष के भने सबै नेपाली जनताले जान्न पायो। मैले त यो एमसिसीको हल्ला भएर मलाई गद्दार, पागल, बोका, डलरे, फटह यति धेरै छ कि तँलाई गोली हान्नुपर्छ, रगत पिउनुपर्छदेखि म त सबै तयारी, चुनौती नै दिएछु मैले, चुनौती
यो नेपालमा चाहिँ अमेरिकाको सहयोग बिना नेपाल अगाडि जान सक्दैन, भारत र चीनको मात्र सहयोगमा नेपाल अगाडि बढ्दैन।
किन डाक्टर साहब?
हुनुपर्छ, हुनु पर्दैन भने हुनु पर्दैन भन्नु पर्यो नि। किनभने प्रावधानहरू त टेम्प्लेट भन्छ नि, एउटा त्यो के अरे निवेदनको फारम भन्छ नि, कुनै पनि कसैलाई दिँदाखेरि सम्झौता फारम हुन्छ नि, तमसुकहरू गर्दाखेरि चाहे त्यो निजीले दिएको होस्, कपाली तमसुक भन्ने त अहिले थुप्रो पढाउँथ्यो नि होइन, त्यो के भन्छ लिखतको कागजपत्रहरू गर्दाखेरि सम्झौताहरू गर्दाखेरि चाहे एउटा सबै एक व्यक्ति हो, एक व्यक्ति होस्, एक संस्था होस्, एक राष्ट्र होस्, सन्त राष्ट्र होस्, सबैको टेम्प्लेट भन्छ कि फारम चाहिँ एक खालको हुन्छ, शब्दावली मात्रै तलमाथि अलिअलि त्यो कुनको विषयमा लिएको छ, लेनदेन भएको छ, त्यसमा बाहेक सबै टेम्प्लेटै हो।
तमसोक भरपाई होइन,
अहिलेसम्मको यो जति पनि सम्झौता, युएसएआइडीको सम्झौता, युएसएआइडीले गर्ने, एडिबीले, वर्ल्ड ब्याङ्कले, आइएमएफले गर्ने, युएनले गर्ने, मैले त कति सम्झौता गराएको छु, गरेको छु नि त। एउटै टेम्प्लेट हो, तर शब्दावलीमा तलमाथि हुन्छ। कुनै पनि दाताले नेपालको कुनै पनि एउटा के अरे साहुले उसको हातमाथि नराखिदिँदैन। सहकारीले सबभन्दा लिनुपर्ने सबभन्दा उसकै हातमाथि राख्छ। ब्याङ्कहरूले, सरकारको त झन् साह्रो, कुनै पनि सरकारको सम्झौता गर्नु पर्यो भने उसको हातमाथि राख्छ, उसले दिने अनुदान दिन्छ नि सबै होइन, के यस्तो यस्तो गरेमा यस्तो गर्नेछु भनेर।
घर खेत जग्गा तीन पुस्ते होइन,
अब त्यो त किन लिनु हो? यहाँ पनि झन्डै झन्डै त्यही टेम्प्लेटको चाहिँ यहाँ सम्झौता छ कि एग्रिमेन्ट 77 पेजको, कति 75-77 पेजको छ।
एग्रिमेन्ट भन्न छ।
अब त्यो कुरा त अब पढेर लिनु पर्यो, कैयौँ कुरा त आँट गर्नु पर्यो। यति कुरा त यो कारणले पो म मुद्दा लडेर पनि जित्छु या मुद्दा लड्नु।
तिमीहरूले चासो नै नल्याऊ भन्छ। त्यसकारण टिबेट भनेको चीनको चाहिँ नि अभिन्न अङ्ग भइसकेको छ, हैन। टिबेट भनेको त्यो इस्यु चाहिँ नि अमेरिकाले उठाइरहेको, युरोपहरूले उठाइरहेको, तिमीहरू चाहिँ त्यसमा नलाग्यो। तिमीहरू लाग्यो भने के हुन्छ त भन्ने कुरा हामीले कहिले पनि उ गरेको छैन कि, टेस्ट गरेको छैन कि। चीनसँग टिबेटको विषयमा नेपालीहरूले चीनसँग बोलेको छैन कि। बोलेर हेर्नुहोस् त, अनि चीन चाहिँ के रहेछ भन्ने कुरा। अहिले त चीन जस्तो हामी त एकदम मित्र जस्तो होइन, बडो अगालो हालेर सानोतिनो उपहारहरू हामीले दिइरहन्छ, विकासको यताउता हरेक चिजमा नेपाललाई सहयोग गर्छ। तर तपाईँ टिबेटमा यसो एकचोटि चाहिँ नि यसो यसो औँलाले छोएर मात्र हेर्नुहोस् त, त्यसपछि चीन कस्तो के रहेछ भन्ने कुरा नेपालीले अनि बुझ्छ।
पनि तयार छ भनेपछि त्यो प्रावधान मुद्दा लड्ने पनि छैन कि। कतै दुई पक्ष मध्येमा एक पक्षलाई ठिक लागेन भने 30 दिनभित्रमा तुरुन्तै खारिज, त्यो त सबभन्दा ठुलो कुरो हो नि त, गर्न सक्छ नि।
खारिज गर्न सक्छ।
फेरि अर्को कुरो।